ट्याक्सी गरेर आएको ट्याक्सीवालासँग।
के भने ट्याक्सीवाला।
अब म आज सत्य बोल्ने मुडमा चाहिँ छैन।
होइन, आज उहाँ कस्तो देखिनु भएको छ थोरै भन्नु त हजुरले।
ए के अरे?
त्यो त अनि जहाँ मिल्छ त्यहीँ जान्छ।
कस्तो राम्रै गुड लुकिङ कन्टेस्टेन्ट को छ?
नोबडी ड्रप्ड you के अब लाइक आफै आएको होइन आफै।
सुजिताजीको दुईटा इयरिङ अलिक फरक फरक स्टोन रहेछ क्या तल।
के
वाउ वाउ भइरहेछ क्या।
यो के
मेरो सबसे डिफिकल्ट लागेको मलाई म्याच हो, किनकि केटाहरूले पैसा माग्न यस्तो गाह्रो।
भनिहाल्छौँ नि।
के हामी सिनियरहरू हो, कस्तो जुनियरहरूसँग पनि दिन्छ हामी इन्टरभ्यू।
हामी सिनियर भयो क्या अब।
कस्तो कुरा गरेको भन्दाखेरि जाउँ हामी सिनियर।
त्यो अगाडि बसेको तर
हेलो।
पुग्यो होला त 50वटा रिल्स त।
फर्स्टमा त यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई छ नयाँ सिजनको लागि। र फर्केर यसो हेर्दा हुन्छ नि अगाडिको सिजन चाहिँ कतिको सक्सेसफुल रह्यो यहाँहरूको करियरको लागि वाइज चाहिँ?
सक्सेसै भयो भन्नुपर्छ होइन। कमेडी दरबार सिजन 1 र 2 ग्याप नलिकन गरेको थियौँ, 64 एपिसोड गरियो, राम्रो भयो। त्यहाँबाट अरू कामहरू पनि आइरहेको छ, एकदम राम्रो भयो। दिदीलाई चाहिँ के
पहिला किसमिस अलि सुके जस्तो भएको थियो, अहिले किसमिस अलि मोटा जस्तो छ। अलि मोटो मोटो किसमिस मार्केटमा पानीमा भिजाएको जस्तो किसमिस है अहिले चाहिँ।
पानीमा धेरै भिजाएको जस्तो।
त्यही त, मोटाउनु पनि पऱ्यो नि त, कति दुब्लाएर बस्नु भनेर। सुजिता दिदीको कस्तो भयो करियर, कस्तो हुँदैछ प्लिज?
हजुर त आज पुरै अकबरे खुर्सानी यस्तो भएर आउनुभएको छ, यति राम्री भएर किसमिस र अकबरे।
अब अकबरे खाइसकेपछि किसमिस ठ्याक्कै खायो भने झन् मुखलाई मिठो हुन्छ नि त, अनि त्यही भएर जिन्दगी पनि त्यस्तै नै हो, कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ सुख हुन्छ।
हो हजुर।
सो त्यही कारणले गर्दाखेरि चाहिँ त्यसको मिक्सचरलाई नै हामीले जिन्दगी भन्छौँ।
अब हेर्नु न, हामी चाहिँ कमेडी दरबारको कन्टेस्टेन्टहरू,
साइग्रस श्रेष्ठ है क्या?
त्यही भएर किन यस्तो सिरियस हुनुभयो भन्दैछु नि म सुजाताजी आम्मा हो।
दरबारको साइग्रेस।
जिन्दगीमा उतार चढावहरू हुन्छन्। आ भन्न,
ल ल ल बोल्नु त।
वाह वाह वाह।
जिन्दगीमा उतार चढावहरू हुन्छन्, कहिले हामी उक्लिन्छौँ, कहिले हामी ओह्रालो झर्छौँ।
भयो भयो, धेरै सुन्न पनि सकिन्न।
ए ल सरी,
अरूले भन्दा त कस्तो मिठो लाग्थ्यो, सुजिताजीले भन्दा त झन् मिठो लाग्यो भन्न खोजेको।
झन् वाउ जस्तो लाग्यो कि
ठिक छ, नत्र म त्यो क्यामेरा यस्तो गरेर गइदिन्छ क्यामेरा
एकदम
भेट्नुहुन्छ
हल्का एक ठाउँमा हँसाइदिएको, अर्कोले पनि क्यामेरा ठडाइसकेको छ त्यहाँ।
होइन, क्यामेरा भेट्नुहुन्छ
पत्याएछन् बल्ल, 2 मिनट पछाडि पत्याएँ तपाईँहरूलाई।
अनि नत्र त है क्यामेरा, त्यही भने 2 मिनटसम्म त क्यामेरा
हेर्नु त
हेर।
हुन त रातो कलरको आइफोन त के निकाल्नु यार।
म्याचिङ म्याचिङ भएछ है।
होइन ठिकै हो। अब मदनले मदन त हो।
ओके, तपाईँहरूको भाइब चाहिँ कतिको मिल्छ किसमिस र अहिलेको लागि अकबरी भनौँ न भाइब्स?
भाइ भाइ
ए हाम्रो मिल्छ दिदी र मेरो,
प्लिज हामीलाई डिस्ट्र्याक्ट नगर्नु है। भन्नु त कन्टिन्यू।
भन्नु त दिदी खै
हाम्रो खास गरी कमेडी दरबारभित्र जतिजना पनि आर्टिस्टहरू हुनुहुन्छ, कमेडियन्सहरू हुनुहुन्छ, राइटर्सहरू हुनुहुन्छ, उहाँहरूसँग सबैजनासँग ऱ्यापो एकदमै राम्रो छ हाम्रो।
तपाईँको राम्रो छ कि सबैको राम्रो छ?
नो, सबैजनाको राम्रो छ।
सबैको राम्रो छ।
ए ओके। अनि अघि हाम्रो इन्टरभ्यूमै मिस पबीजी र पवनजी त कुटाकुटै गर्न खोज्दै हुन्थ्यो त। अनि
त्यसलाई पनि भाइबै भन्छ होइन, किन भन्दाखेरि त्यति
अनि
कुटाकुट भाइ।
धेरै होइन, त्यति धेरै कम्फर्टेबलै नभएको भए त त्यसरी क्यामरामा पनि देखाउन सक्दैन थियो होला नि त। नत्र त ए अँ अनि विकासजी के छ तपाईँको हालखबर त्यस्तो खालके हुन्थ्यो होला नि त।
हो त्यही हो,
हजुर हजुर। तपाईँहरूको चाहिँ कस्तो भाइ भयो त उहाँहरूको कुटाकुट तपाईँहरूको चाहिँ?
हामीले चाहिँ लुछाचुँडी नै गरौँ भन्ने हजुरलाई कस्तो होला
जे गरे पनि घर भाडेको नै हेर्न मन छ होइन,
त्यही भने।
होइन होइन, कस्तो टाइपको
घर झगडै हेर्नु मन छ।
तपाईँहरूको अब घरको झगडा बाहिर नदेखाउँ न त।
तपाईँहरूले देखाउनुहुन्छ नि त्यस्तै पर्फर्मेन्सहरू अनि हो कि भन्नु त?
हे हामीले
तपाईँहरूको
के अरे
त्यस्तो पर्फर्मेन्स कस्तो हुन्छ र
पर्फर्मेन्स पनि त्यस्तै हुन्छ नि कहिलेकाहीँ,
कस्तो त्यस्तै, हामीले त रमाइलोको लागि,
हाम्रो पर्फर्मेन्स कस्तो राम्रै हुन्छ है प्लिज।
रमाइलो हुन्छ, रमाइलो हुन्छ। त्यही हाम्रो पनि त्यस्तै हुन्छ भन्न खोजेको हो कि
रमाइलोको लागि
ए ल ल,
तपाईँहरूबाट इन्सपायर्ड हो।
हो।
हजुर। र ओके, जस्तै यो सिजनको लागि चाहिँ के कस्तो तयारी छ त, के नयाँपन के देखाउनुहुन्छ योपालि सुजिताजी?
अब हामीलाई त राइटरहरूले जे दिनुहुन्छ होइन, उहाँहरूले यो क्यारेक्टर गर भनेर भन्नुहुन्छ, त्यही क्यारेक्टर गर्ने हो हामीले त।
हजुर हजुर
हाम्रोमा त त्यस्तो केही नै छैन। अब मेबी त्यो क्यारेक्टरलाई चाहिँ अब जस्टिस कसरी गर्ने हो भन्ने मात्रै हुन्छ, नत्र त सबै श्रेय चाहिँ उहाँहरूको नै हो।
हजुर।
अब ए यो क्यारेक्टर गर्दाखेरि चाहिँ उहाँले जस्टिस गर्न सक्नुहुन्छ है भनेर दिने चाहिँ कुन चाहिँ क्यारेक्टर दिन चाहनुहुन्छ तपाईँले मलाई?
जस्तै
खै अब तपाईँहरूले भन्नु न कुन चाहिँ क्यारेक्टर दिँदा ठिक होला, एकचोटि दिदीलाई त्यही बनाउने हामीले।
हो हामीले भन्नुपर्ने हो।
उनीहरूले त अनि के के भन्यो भने फेरि
हामीले त अनि किन अहिले रिभिल गर्नु भनेर फर्स्ट र सेकेन्ड एपिसोड
होइन, तपाईँहरू राइटरहरू चाहिँ मान्छेको लागि डायलगहरू सोचिराख्दाखेरि, जस्तो सुजाताजीको लागि सोचिराख्दा चाहिँ के सोच्दै बढी डायलग लेख्नुहुन्छ उहाँको लागि चाहिँ?
त हामी चाहिँ जसको क्यारेक्टरको लाइन लेख्नुपर्छ ऊ नै बनेर लेखिरहेको हुन्छौँ अफिसमा चाहिँ।
हजुर
जस्तै सुजिता दिदीले चाहिँ कुन लाइन भन्दाखेरि चाहिँ मिठो सुनिन्छ, दिदीले हामीले चाहिँ आफूले मात्रै नभएर यो चाहिँ सुजिता दिदीले भन्दा कस्तो सुनिन्छ पनि ट्राई गर्छौँ। अनि बल्ल होइन त्यस्तो नगरौँ, यो भित्रको
एकचोटि ट्राई गर्नु त।
अहिले सुरु नगरौँ होइन,
होइन, कमेडी दरबार आउनु अझै टाइम छ, त्यति धेरै प्रेसर नदियो उसलाई।
सुजिता दिदी भएर लेख्छौँ, यसो गरेर हल्का सानो हुने अनि लेख्ने।
ठ्याक्कै फिलिङ्समा आउने होइन, उहाँले कसरी सोच्नुहुन्छ भनेर।
सरी दिदी।
अकबरे हल्का तातिनु भयो है।
होइन कि यस्तो हो, ल बिटीले भन्यो भने पनि म त्यो मान्छु होला कि होइन।
अनि म
ल बिटी यत्रो छ, त्यसले बोलेको कुराहरू मैले सुन्दिनँ, यहाँ त हुन्छ मेरो कानबाट माथि जान्छ, त्यो कुराहरू भन्दाखेरि म एकदमै राम्रैसँग लिन्छु होला कि त्यो जोक चाहिँ होइन, किन जस्टिस गर्छ नि त।
हजुर, तर
तर मैले भन्दा
तर के मैले पनि फ्ल्याट चाहिँ लगाइरहेको छु नि त।
अनि आफूभन्दा मभन्दा 2 इन्च सानो नै हजुर मात्रै हुनुहुन्छ नि त टिममा, मैले नि हेप्न मिल्ने दिदीलाई मात्र उसको त के अहिले चलाइदिनु भनेर नाम नल्याए पछि एपिसोड आएपछि चलौँ न होइन।
एक्सक्युज मी, त्यो दिनेश काफ्ले चाहिँ ए
जस्तै कहिलेकाहीँ चाहिँ हुन्छ नि कुनै क्यारेक्टर गरिरहँदा तपाईँलाई पनि है यो क्वेसन चाहिँ, कुनै क्यारेक्टर गरिरहँदा चाहिँ हुन्छ नि जस्तै किन मलाई यसरी रोस्ट हानेको या त किन यस्तो मलाई उडाएको भनेर कसैले त्यसरी मलाई अलिकति क्यारेक्टर असासिन भयो भनेर त्यस्तो टाइपको प्रेसर सोमा आएको छ कि छैन अहिलेसम्म तपाईँहरूलाई पर्सनल्ली, या त सो नै अलिकति यो भएन, यो नगर्नुहोस्, यो क्यारिकेचर नगर्नुहोस् भनेर त्यस्तो प्रेसर आएको छ कि छैन अहिलेसम्ममा?
खै त्यस्तो आएको छैन, त्यस्तो यो नगर्नु भनेर त आएन, छैन छैन।
छैन, आएको छैन। कहिलेकाहीँ हुन्छ नि मेरो अलिकति तपाईँहरूले कुरा अलिकति धेरै नै रोस्ट गर्नुभयो, अलिक कम गर्नुहोस् भन्ने त्यस्तो टाइपको आएको छ कि छैन, हटाउनु पऱ्यो भनेर
त्यस्तो चाहिँ कस्तो भयो
गेस्टहरूले
गेस्टहरूले या त कसैले जसको तपाईँ क्यारिकेचर गर्नुहुन्छ नि कहिलेकाहीँ, जस्तो उहाँले ऋषिजीको छोरा किसमिस बनेर गर्नुहुन्थ्यो नि,
त्यसमा एक दुईवटा जोक काट्या हो ऋषि सरले भनेर, त्यति नै हो।
अँ एक्ज्याक्टली हो, त्यस्तै कहिलेकाहीँ त्यस्तो ट्रिम स्रिम गर्ने
त्यही ऋषिजीकै बेलामा मात्रै एकचोटि मात्रै भएको, त्यस्तो अरू बेला भएको छैन होला।
उहाँले आफै फोन गरेर भन्नुभयो यो चाहिँ अलिक भएन भनेर कि आफै उहाँ?
आफूले त भन्नु भएन, आफूले त ठिक छ ठिक छ भनेर जानु, पछि कल आएको थियो। अनि फेरि हामीले त्यो कम्फर्टेबल पनि किन भयो भने अब प्राइम टिभी उहाँहरूकै टिभीबाट अनियर हुने हो, उहाँहरूले त्यत्तिको भन्नुभयो ल ठिक छ भनेर दुई तिनवटा जोक काटेर हाले हो,
हजुर हजुर, यो
अब
त्यति नै।
पालि
त्यही घरमा बस्नु छ होइन, अब कहाँ घरबेटीसँग झगडा गरेर हुन्छ त नि।
तपाईँलाई त्यस्तो भएको छ जस्तै कसैले गेस्टहरू कोही अलिकति अलिक धेरै भयो?
खै मलाई त त्यस्तो के भन्नु, यस्तो हुन्छ कि हामी चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ हस्टेलमा बसेको बच्चाहरू भयो कि होइन, अब वार्डन हुन्छ,
अब
ओ my God, frame कसरी मिलाउने होला?
हल्का हल्का
के अरे
वार्डन हुन्छ होइन, अनि अब वार्डनको अब माथि अब प्रिन्सिपल हुन्छ होला, कोही हुन्छ होला, उनीहरू हो कि हामी त तल, हामी त स्टुडेन्टहरू, हामीसँग चाहिँ त्यतिसम्म आइपुग्दैन कि।
तलै हो तलै,
हजुर
जेल सेल जानेहरू यिनीहरू गइहाल्छ, छुटाउनलाई कोही त हुनु पऱ्यो नि त, हामी चाहिँ त्यहाँ हुन्छ, हामीसम्म चाहिँ पुग्दैन कि त्यो चिजहरू।
ओके, यता बिटिजीलाई पनि त्यही सोधिहाल्छु ल, जस्तै तपाईँलाई कुनै क्यारिकेचर गरिरहँदा या त रोस्ट गरिरहँदा कसैले प्रेसर दिएर यो चाहिँ नगर्नुहोस् या त यो हटाइदिनु पर्यो भनेर प्रेसर आएको छ कि छैन?
मेरो त नम्बरै कसैकोमा छैन, ढुक्कै छ।
त्यही पनि सोको थ्रुबाट कसैलाई भनेर तपाईँलाई यस्तो प्रेसर यो चाहिँ नगरिदिनु अरे,
होइन एकखेप भएको थियो तर म त्यतिखेर सुटमा बिजी थिएँ, मेरो फोन अफ थियो। सो मलाई चाहिँ फोन आएन, त्यो भन्दिनँ म, फेरि आउँछ फोन।
कसको थ्रुबाट आएको थियो त्यो भन्न मिल्छ कि मिल्दैन?
ए
जे हुने भइसक्यो के
फेरि
भयो भयो,
कोट्याइरह भनेर।
हजुर
अब हामी नयाँ कन्ट्रोभर्सी दिन्छौँ तपाईँहरूलाई
Don't worry.
Okay, मैले अघि जिस्काइरहेको थिएँ उहाँ आज अकबर यस्तो हुनुभयो होइन, उहाँ चाहिँ आज उहाँ त किसमिसै हो, तपाईँ आज नेता जस्तो भएर आउनुभएको छ क्या टक्कसँगले भर्खर शपथ ग्रहण गरेको नेता जस्तो होइन, कुन नेता भनौँ तपाईँलाई?
मित्र।
नेपाली नेता कि इन्डियन नेता?
खै म नेता सेता के होइन, म अभिनेता हो, म हाँस्य
वाह
वाह वाह, अर्को साइग्रेस आइपुग्नु, अर्को साइग्रेस कमी छैन है यहाँ कमेडी दरबारमा साइग्रेसीको है।
यत्तिको चाहिन्छ है। अभिनेता धेरै टाइम छैन।
कस्तो तिमीहरू है यता यता आउनु, तिमीहरूको के अरे क्यामेरा एङ्गल मिलिरहेको छैन कि?
आम्बो आए डाइरेक्टर कहीँ नभएको
वाह,
होइन, उसको यसले यो छेकिरहेको छ कि उसलाई।
ल
होइन हौ, राम्रै झन् अनुहार नदेख्दा राम्रो भइरहेको छ।
अनि
होइन झन् यसले झन् मसाज गरिदिरहेको हुन्छ।
न्युज फिल्मबाट त आउनुभयो।
ए अँ विकीजी पनि आउनुभयो, ल ल प्रड्युसरजी आउनुभयो,
हामी हाँसा हाँसा मिल्दैनौँ।
ए हो,
अन्नदाता आइपुग्नु भयो है। अघि म्याकुरीजीले भन्दै
ए हामीले त्यो डिलिट हुनेवाला भिडियो होला।
धेरै टाढा भएन भने ए ठिक छ ल।
टाढा भयो।
हजुरलाई चाहिँ अघि म्याकुरीजीले पनि एकदम तपाईँ चाहिँ अन्नदाता हो किनभने अन्न मात्रै खान पुग्छ तपाईँले दिएको पैसाले भन्दै हुन्थ्यो क्या।
उहाँको यो जोक भनेको दुईवटा सिजन भइसक्यो, थर्डमा उहाँ अहिलेसम्म अपडेट अलिक।
फेरि त हान्नु भएको त नि, त्यो ऐतिहासिक क्षण मिस गरेँ।
अब केही नयाँ भन्नु, विकासजीले नयाँ डायलग लेखेर दिनु पऱ्यो क्या अब।
अब हुन्छ सिजन 3 मा।
विकास अहिले भर्खरै इक्जाम दिएर आएको भन्ने होला नि त।
स्केल छ गोजीमा।
के को इक्जाम दिएर आउनुभएको?
म ब्याचलर थर्ड इयरको।
हो? आज के को थियो एक्जाम?
इङ्ग्लिस।
इङ्ग्लिस एक्जाम थियो।
यस,
कतिको टाइम?
मेरो इङ्ग्लिस।
कतिको आउँछ इङ्ग्लिस?
इङ्ग्लिस ठिकै आउँछ। यस।
I eat in English पास हुन्छ।
म पास हुन्छ इङ्ग्लिसमा, त्यही हो।
ओके, तपाईँहरूलाई चाहिँ कतिको इङ्ग्लिसमा कतिको टेन्सन हुन्छ? कुन सब्जेक्ट एकदमै गाह्रो लाग्थ्यो स्कुल लेभलमा?
मलाई धेरैवटा सब्जेक्ट गाह्रो लाग्थ्यो।
जस्तै कुन कुन?
जस्तै आठवटा।
बिटिजीलाई कुन सब्जेक्ट एकदमै टफ लाग्थ्यो? मलाई त्यो चाहिँ अति गाह्रो भनेर।
त भर्खरै
मेरो क्वेसन हुँदैछ हैन?
तिमी आयो भने फ्रेम यस्तो जुम हुन्छ कि हामी यसो उभिया मात्रै हुन्छ कि, यति मात्रै आउँछन् कि हाम्रो।
अझ यता जानु पर्यो के, हामी हट्दै जाऊँ न त पुरानो।
तपाईँहरू यसो गर्नु पऱ्यो क्या, ओभरल्याप भएर बस्नु पऱ्यो। जस्तै उहाँको अगाडि सुस्ताजी, अनि तपाईँ अलिकति अगाडि आउनु न, को अग्लो को चाहिँ भन्ने यहाँ एकदम
नेसनल एन्थम।
यसो गर्नु मात्रै बाँकी हो।
अब सय थुङ्गा सुरु गरे हुन्छ।
बिटिजीलाई क्वेसन
क्वेसन थियो, सब्जेक्ट एकदमै कुन चाहिँ टफ लाग्थ्यो?
केमिस्ट्री।
केमिस्ट्री। त्यही भएर तपाईँको लाइफ तपाईँ जहिले सिङ्गल भएको होला क्या, केमिस्ट्री नमिलेर।
आम्बो, तर बायोलोजी चाहिँ राम्रै थियो।
बिकिजीलाई पनि सोधौँ न।
हजुर।
कुन सब्जेक्ट तपाईँलाई अति गाह्रो? तपाईँको त केमिस्ट्री मिलाएको छ है?
मेरो
टिचर हो साँच्चै।
केमिस्ट्री एकदम
म त त्यस्तो कुराहरू धेरै मान्छे भए राम्रो चाहिँ केहीमा पनि हुन सकेन हुँदैछ। मेरो सबसे डिफिकल्ट लागेको मलाई म्याथ्स हो, किनभने केटाहरूले पैसा माग्न यस्तो गाह्रो
जोड्नु घटाउनु
सब्सट्र्याक्सन मात्रै पढ्नु हो अहिले।
एडिसन पढ्नु भएन।
मल्टिप्लाई त खातामै छैन।
मेरो त मलाई त सबै सब्जेक्ट गाह्रै लाग्छ।
हजुर, सबै आठैवटा?
8वटा हुन्छ कि 10वटा हुन्छ सबै।
म्याच पनि खतम।
कतिवटा सब्जेक्ट थियो?
कतिवटा सब्जेक्ट थियो मलाई जतिवटा सब्जेक्ट छ सबै अप्ठ्यारो लाग्छ मलाई, किन भनेपछि लाइफको लागि त सबै बराबरै हुनुपर्ने हो नि त, तर केही पनि बराबर छैन, सबै तलै छोडेर आएको छु, त्यही भएर।
ल हाम्रो नयाँ हेपाई खाने व्यक्तिहरू आइसक्नु भएको छ यो सिजन।
ल हजुरहरूलाई पनि स्वागत छ धेरै धेरै।
सन्तोष।
ओ my God, बस्नुहोस् न।
के कुरा भइरहेको थियो भन्ने नै थाहा छैन हामीलाई। अनि
हजुर, केही छैन, कन्टिन्यू गरिहाल्छौँ।
हामी सिनियरहरू हो, कस्तो जुनियरहरूसँग पनि दिन्छ हामी इन्टरभ्यू, कस्तो कुरा गरेको भन्दाखेरि जाउँ हामी सिनियर।
हेलो,
होइन यसो गर्नु नि त, यसो गर्नु न अब।
बसन्ती।
अब एक दुईजना
ल
पपीजी, तपाईँ फ्रेम मिलाएर बस्नु पर्यो।
ए ल।
सन्तोषजी, यो कुरो के हो त? अब तपाईँ यता आउनुभयो होइन, अब भोलि एउटा पक्षले आरोप लग्ला निकालेको भन्ला होइन, तपाईँले भन्नु होला म आफै आएको यता भन्नु होला, एकदम स्पष्ट जवाब दिनु होला आज।
अब म आज सत्य बोल्ने मुडमा चाहिँ छैन, आज म झुटै बोल्ने हो। अब खास आरोप सारोप मलाई मतलब छैन, दर्शकले चाहिँ मलाई जहाँ गए पनि माया गरिदिनु भयो भने चाहिँ मलाई कुनै पनि बाल छैन भने जस्तो हो। अब जहाँ गए पनि पैसा दिन्नन् साहुहरूले होइन। अब हाम्रो उद्देश्य भनेको दर्शकलाई हँसाउने हो होइन। अब त्यही प्रयासमा हामी लागि परिरहने हो। अब यसपालि त हाँस उठ्दै उठ्दैन, हाम्रो दाई पनि आउनु भएको छ होइन। अलि त्यहाँनिर चाहिँ अलिकति गाह्रो छ। जे होस्, विकी दाईसँग काम गर्न पाइयो। अब दरबारमा हामी एक सिजन सँगै जाँदैछौँ, त्यो कुरामा चाहिँ म एकदमै आउनु आउनु।
ए, एक सिजनको मात्रै दिएको हो तिमीलाई?
तपाईँहरूको टन्नै छ क्या हो? ल म त अब कहाँ जानु त एक सिजन पछि त यार, उता लिन्नन् होला।
उल्टा सुनेर एक एपिसोड त भनेको थिएन।
छैन छैन,
ट्रायल पनि भनेको थिएन नि।
छैन छैन छैन।
इन्टर्नको लागि पनि राखेको हुन सक्छ अरे क्लासमा।
ओके, विकीजीलाई सोध्छु ल, जस्तै एकदम एनर्जी चाहिँ सोमा कसले लिएर आउँछ? ठ्याक्कै भित्र एन्ट्री हुने बित्तिकै एकदम हावा हुरी जस्तो आइहाल्ने क्या।
म बाहेक चाहिँ म एउटा मात्रै देख्दैछु।
हजुर बाहेक चाहिँ?
म बाहेक चाहिँ एकदमै एनर्जी लिएर आउने चाहिँ मलाई मनोज गजुरेल सर लाग्छ।
कन्टेस्टेन्टमा।
कन्टेस्टेन्ट
कन्टेस्टेन्टमा चाहिँ
सुभाष भाइ कहिले काहीँ छिर्छ।
एनर्जी सबैकोमा छ, सबैकोमा छ एनर्जी।
आउनु बित्तिकै हुन्छ नि हावा हुरी आयो जस्तो टाइपको।
अब त्यो एनर्जी पोजिटिभ हो कि नेगेटिभ छ,
कस्तो भए पनि हड्याङ हुडुङ गर्दै
होइन, एनर्जी सबैकोमा छ, तर मेरो पर्सनल फेभरेट चाहिँ बिकी अग्रवालले हो।
कस्तो जवाब नदिने, भनिदेऊ न, मेरो नाम लिइदेऊ न, के हुँदैन।
अनि हुन्छ नि एकदम डायलग धेरै बिर्सिराख्ने चाहिँ कन्टेस्टेन्ट।
मै हो,
आफू नै हो। के भन्छ नि त्यो, के अरे स्पोन्सरको नाम पनि नआउने कि बिचरालाई।
बिचरालाई रे अझै कसले भनिरहेछ?
हजुर, र एकदम हुन्छ नि अन the spot improvise गरेर डायलगहरू ठ्याक ठ्याक निकाल्ने चाहिँ को हुनुहुन्छ?
मै हो हजुर। त्यो
एउटा एकदम गलत क्वेसन सोध्नु त, त्यो पनि उहाँ नै हो।
सबैभन्दा एकदमै राम्री केटी को लाग्छ?
राम्री गुड लुकिङ कन्टेस्टेन्ट को छ? कोमल।
मलाई थाहा छ हजुरले यो सबै खिचेर लास्टमा पबी कोसँग डेट गर्दैछ भन्ने भिडियो हाल्ने हो।
ल तपाईँ भनिदिनु न त, तपाईँ भनिदिनु।
15 मिनटको भिडियोमा हामी आफैलाई खोज्दा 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 जुम गरेर हेर्दा हामी यति मात्रै आउने हो।
कोसँग डेट गरिदिन्छ तपाईँले भन्नु नि त, प्रड्युसरलाई थाहा हुन्छ नि त।
प्रड्युसरलाई त कसरी थाहा हुन्छ हौ कोसँग डेट गर्दैछ?
त्यही पनि थाहा हुन्छ त, कसले लिन आइरहेछ कसले लगिरहेछ भनेर, होइन सुजाजी?
आउनुपर्छ र we are independent women.
हजुर,
we are independent women.
Taxi गरेर आएको, ट्याक्सीवालासँग।
ट्याक्सीवाला
ट्याक्सीवाला
म मिलाइरहेको छु, त किन फुस्काइरहेको के?
पहिला रेट हान्ने पछि डेट हान्ने।
ड्राइभरसँग त आउनु पर्यो नि, म आफै चलाएर आएको होइन नि त।
भन्नु खोजेको नो बडी ड्रप्ड you के, अब लाइक आफै आएको होइन।
उहाँलाई पनि इङ्ग्लिस आउँछ भनेर दिइहाल्नु हो।
होइन कि इङ्ग्लिस जति आए पनि के कस्तो आँसु नै आयो कि।
होइन, पविलाई रिस उठिसकेपछि पुरा फरर इङ्ग्लिस दिन्छ त्यसले,
जस्तै
ननसेन्स भनेर।
होइन, के अरे इङ्ग्लिस त कहाँ हुन्छ, आउँदैन कस्तो या यो कुरा सुनेर आँसु आयो कि अब कोही एक्लै इन्डिपेन्डेन्ट भएर
सबैजना मिलेर पविजीलाई रुवाइदिनु भयो।
ए अब टाइटल त्यही आउने,
अहिलेसम्म टपिक खोज्दै
ए टाइटलै त्यही आउने। अनि हामी 1 2 3 4 5 6 6 जनालाई चाहिँ के गर्नु लागेको
यस्तो फोकस हान्ने हान्ने आँसु निस्केको सबै क्यामेराले।
काफले चाहिँ एकदम सिरियस भएर एकदम।
एकदम सिरियसमा
मेरो अवतार केही छैन, ल्याक्टोजिन डाइपर मेन कुरो त्यही हो। किन्नलाई पैसा चाहिन्छ, पैसा कमाउनलाई दरबारमा आएको हो।
हजुर,
यो सन्तोष भाइले जहाँ गए नि पैसा आन्न भनेपछि क्या झ्याउला
त्यही सोच्नु थाल्नुभयो
होइन। मैले त दरबार त्यस्तो सोचेको छैन, तर
के एडभान्स पाएको होइन?
हाम्रो धर्म भनेको हँसाउने हो। हामी निरन्तर हाँसे
एडभान्स दिएको होइन?
हजुरले मात्रै पाएको,
फुलमा छ क्या, क्लोजमा छैन क्या, फुल सर्टमा। जस हामी राम्रो टिमसँग जोडिन पाएको छु। कमेडी दरबार सिजन 3 सम्पूर्ण अब अग्रज लेजेन्ड ज्यूहरू विकी अग्रवाल अनि thank you so much Om दाई लगायत हाम्रो भाइ सबैलाई thank you so much.
लेजेन्ड
अब
विशाल
विकास
नामै थाहा छ
होइन, मलाई धेरैले विशाल
विकास कमेडी दरबारमा बिल्कुल नयाँ हो म, तर अब पहिला चिनेको हेरेको लागि त पुरानै भए पनि यहाँ तर हामी भरपुर कोसिस गर्नेछौँ हँसाउनुको लागि।
त्यो नदिएको एडभान्स
तर्सिनुहुन्छ है, तर्सिनुहुन्छ
पछाडि भागिसक्नु
होइन, हाम्रो छुट्टै अब बेलुका गएर अब विशाल दाइसँग बस्ने।
के दिउँसो बिक्की चाहिँ बेलुका विशालजी।
त्यो त अनि जहाँ मिल्छ
ले अनि के अनमोल केसीले एउटा फिल्म खेल्यो भन्दैमा अर्को फिल्म खेल्न नपाउने भन्ने छ र? त्यस्तै त हो नि।
हजुर, तर मैले हुन्छ नि थाहा छ यो कुराकानी गरिरहँदा एकदम एउटा कुरा नोटिस गरेको चाहिँ होइन, सुजिताजीको दुईवटा इयरिङ अलिक फरक फरक स्टोन रहेछ क्या तल।
भइरहेछ होइन, कस्तो के कस्तो।
क्या आँखा।
आज मेरो इङ्ग्लिसको इक्जाममा नि यति गाह्रो क्वेसन।
Find the difference.
होइन मलाई
ठुलो रिङ देखेर
होइन, मलाई चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट खालके कुराहरू लगाउने इच्छा लाग्छ।
अतरङ्गी।
के भन्दै गयो यिनीहरू, मैले बुझेन।
बिटीजी के भन्दै
न अगाडिबाट बुझेँ, न पछाडिबाट बुझेँ।
तिम्रो होइन केही सन्तेको।
जस्तै आज हुन्छ उहाँको लुक्स थोरै डिफाइन गरिदिनु न त बिटीजीले, तपाईँहरूको जोडीको एकदम हुन्छ नि हाइटको एकदम चर्चा भइरहेको छ होइन, आज उहाँ कस्तो देखिनु भएको छ थोरै भन्नु त हजुरले।
ए के अरे एकदम जहिले जहिले राम्री देखिने हाम्रो सुजु हो, एकदम क्युटी देखेको छ।
फुल छेक्यो, फुल नछेक्नु भन्नुभएको छ।
अरू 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 फुल अरू फुलहरू गमलामा हुन्छ होइन, तर यहाँ चाहिँ फुलकै माथि फुल छ कि होइन।
PHOOL नै हो नि।
फुल
के FOL
होइन, त्यो त होइन होला। अब यता पविजीको पनि हेर्नु त यति राम्री
फुल भन्दा खुसी हुन्छ क्या।
बिटीजी यता पविजीको पनि थोरै आज यस्तो राम्री भएर आउनु भएको छ, यति मेहनत गरेर आउनु भएको छ। नजिक जानु त
के भन्ला एकछिन, या त सोचेको थिएँ नि त अघि एकछिन, यो त आउट अफ सिलेबस
च्यालेन्जिङ भयो है यो।
पुग्यो होला त 50वटा रिल्स त भयो होला त। अब कति हुन्छ
एसएलसीमा चिट चोरेको प्रसङ्ग सोध्ने बाँकी छ किनभने एसएलसी
होइन होइन, एक लाइन जाओस् न पविजीको लागि, कस्तो होला, स्किप नगरौँ न।
पवि त जहिले नै एकदम राम्रो राम्री नै हो, राम्रो पनि हो, राम्री बाहिर हुन्छ, राम्रो भित्र मनबाट हुन्छ कि होइन।
राम्रो
सो पविको चाहिँ सुन्दरताको बयानै गर्न गाह्रो छ, सुजिताको सजिलो छ, त्यही भएर गरिहालेँ। पविको चाहिँ गाह्रो छ।
पविजी हेर्नु त तपाईँको तारिफ गर्ने यति गाह्रो।
Thank you so much. उसको आफ्नो मुभीलाई के भन्छ नि, रोस्ट हाने जस्तै हो जस्तो लाग्छ उसले यो सुन्दाखेरि पनि।
राम्रै भन्दाखेरि पनि त्यस्तो छ।
ल ल ताली गर्दै ल।
को लागि
आइदिनु भयो, पानी पर्दा आइदिनु पर्यो।
कमेडी दरबार हेरिदिनु होला वैशाख 4 कमेडी दरबार। सबलाई नमस्कार। अब सिधै तपाईँहरू ओएसआर डिजिटलबाट वैशाख 4 गते बेलुका।
त्यो लास्ट लाइन मिलेन क्या, अगाडि मिलिरहेको थियो।
वैशाख 4 कमेडी दरबार, सबैलाई नमस्कार।
यो त कस्तो अब की बार बालेन सरकार भन्ने
नै हाम्रो आफ्नै वैशाख 4 कमेडी दरबार। नमस्कार नमस्कार नमस्कार।
Exclusive.